Hello, welcome back to the optometry, be optometry. अब हामी चाहिँ अप्टिकल डिफेक्ट है, योबाट एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू आउँछ है हाम्रो। मायोपिया, हाइपरमेट्रोपिया होइन, अस्टिग्मेटिजम, प्रेसबायोपिया है, यी चार कुराहरू है। र मेनली चाहिँ कसरी डिल गर्ने त क्वेसन्सहरूलाई है, यो पनि हाम्रो के छ भन्दाखेरि फिजिक्स बेस्ड हो है, फिजिक्स बेस्ड हो, फिजिक्स बेस्ड हो। यो के हो? फिजिक्स है। अप्टिक्समा हामीले पढ्न पर्छ है, रिक्याप गर्नु, रिक्याप गरौँला है त। र कसैले पढ्नु भएको छैन भने पनि नआत्तिनुहोस् है, एकदम सजिलो तरिकाले, एकदम मिठो तरिकाले हामीले पढ्छौँ है त। के छ त? अप्टिकल डिफेक्ट है। अप्टिकल डिफेक्ट भनेको जुन लेन्स, कर्वेचर अफ लेन्स छ, इमेज यदि हाम्रो रेटिनाभन्दा अगाडि फर्म भइदियो, रेटिनाभन्दा पछाडि फर्म भइदियो होइन, त्यो कुरालाई हामीले के भन्छौँ? त्यसले गर्दाखेरि चाहिँ डिफेक्ट हुने हो है। अगाडि फर्म भइदियो भने के हुने, पछाडि फर्म भइदियो भने के हुने, डिफ्रेन्स भइदियो भने के हुने है, यी कुराहरूलाई चाहिँ हामीले डिल गर्छौँ है त। फर्स्ट भनेको के छ है? फर्स्ट भनेको हामीले के डिस्कसन गर्छौँ आज भन्दाखेरि मायोपिया है। फर्स्ट डिस्कसन गर्ने भनेको है, पिक्चर हेरौँ एकछिनमा। फर्स्ट डिस्कसन गर्ने भनेको हाम्रो के हो आज? मायोपिया अथवा सर्ट साइटनेस है, मायोपिया अथवा सर्ट साइटनेस, मायोपिया अथवा सर्ट साइटनेस है। यो यसो पिक्चरमै हेरौँ हजुरले एकचोटि है। पिक्चरमा हेर्दाखेरि हाम्रो नर्मल आईमा के छ भन्दाखेरि नर्मल इमेज है, नर्मल इमेज यता बनिरहेछ है, नर्मल इमेज है, यता कर्न यतापट्टि बनिरहेछ हाम्रो है। तर हेर्नु त अगाडिपट्टि है, in front of the retina है, in front of the retina है, अगाडिपट्टि नै इमेज बनिदियो, यहाँनिर नै इमेज बन्यो। It's call के त भन्दाखेरि मायोपिया है। यति कुरो चाहिँ ख्याल गर्नु होला। फर्स्ट कुरामा के छ, यो किन हुन्छ त भनेर सोध्छ क्वेसनले है। मायोपिया किन हुन्छ भनेर एकदमै धेरै सोध्ने क्वेसन हो है। मायोपिया किन हुन्छ भन्दाखेरि हजुरले के बुझ्नु पर्यो, मायोपिया चाहिँ केले गर्दा हुन्छ? यसमा चाहिँ हामीले सर्ट साइडनेस हो है। हामीले के गर्छौँ, नजिकको देख्छौँ कि टाढाको देख्छौँ? नजिकको देख्दैनौँ, टाढाको देख्छौँ है। अब यो केले गर्दा हुन्छ भनेर पनि सोध्छ है। केले गर्दा हुन्छ त भन्दाखेरि अब हाम्रो image form in front of the retina है, image form in front of the retina, यसबाट सोध्ने क्वेसन्सहरू है। फर्स्ट कुरो भनेको हेर्दै जानु होला। एक नम्बरमा के सोध्छ, इमेज कहाँ बन्छ, image formed in front of retina, image form in front of retina है। र अर्को चाहिँ नाम हेर्नु है, यसको करेक्सनको लागि है, करेक्सनको लागि लेन्स सोध्छ। नाम के छ, सानो नाम छ मायोपिया। अब लेन्स हामीलाई ठुलो चाहियो भनेपछि अक्षर हेर्नु होला, कन्केभ है, कन्केभ लेन्स चाहिन्छ है, कन्केभ लेन्स चाहिन्छ, किनकि त्यहाँबाट फेरि डाइभर्ज गर्न छ नि त हामीलाई है, डाइभर्ज गर्न छ, सो हामीलाई डाइभर्जिङ लेन्स चाहिन्छ है। अब यो त बुझिहाल्नु भएको, यो के हो, सर्ट साइडनेस हो, टाढाको देख्दैन नजिकको देख्छ है, भनेको can not see, अरे नजिकको देख्दैन टाढाको देख्छ, can not see the near object, can not see near 25 centimeter है, 25 सेन्टिमिटर पनि देख्न सक्दैन। र 25 सेन्टिमिटर भनेको हाम्रो के हो, लिस्ट भिजन है। र हाम्रो फार भिजन कति छ भन्दाखेरि फार भिजन भनेर ठ्याक्कै त्यस्तो देखा छैन, फार ल लिस्ट भिजन चाहिँ 25 सेन्टिमिटर भनेर सम्झिनु होला है त। अब यति भइसकेपछि है अर्को कुरो के सोध्छ, मायोपिया चाहिँ हाम्रो केले गर्दा हुन्छ है, मायोपिया केले गर्दा हुन्छ सोध्छ है त। मायोपिया फर्स्ट कुरो भनेको क्यानट सिनियर त यो भइहाल्यो होइन। हाम्रो आइबलमा के हुन्छ त है, आइबल इलोङ्गेसन हुन्छ कि आइबल के हुन्छ है, आइबल के हुन्छ भन्दा पनि सोध्छ है। मायोपियामा आइबल के हुन्छ है, मायोपियामा आइबल के हुन्छ है, मायोपियामा आइबल के हुन्छ भनेर एकदमै इम्पोर्टेन्ट कुरा हो है। अब मायोपियामा के हुनु पर्यो भन्दाखेरि मायोपिया अब है आइबल के हुन्छ, एकदम तन्किन्छ है, आइबल के हुन्छ टु लङ है, आइबल is to long भनेको छौँ हामीले। आइबल चाहिँ के हुन पर्यो, इलोङ्गेटेड हुन्छ है, eyeball is elongated in myopia है, इलोङ्गेसन अफ आइबल भनेर सम्झौँ है।
इलङ्गेसन अफ आइबल है, इलङ्गेसन अफ सरी हेर्न पऱ्यो हामीलाई होइन, इलङ्गेसन अफ आइबल चाहिँ हुन्छ है त। सर्ट साइडनेसमा यति कुरा ख्याल गरौँ है। अब यस्तै तरिकाले हामीले पढ्छौँ हाइपरमेट्रोपिया है। के पढ्छौँ? हाइपरमेट्रोपिया है। हाइपरमेट्रोपिया भनेको लङ साइडनेस है। है, लङ साइडनेस भनेर सम्झौँ है। हाइपरमेट्रोपिया भनेको हाम्रो लङ साइडनेस है, लङ साइडनेस छ। यसमा के हुन्छ त भन्दाखेरि फर्स्ट भनेको यसमा के बुझ्नु पर्यो, माथि पढे जसरी नै पढ्दै जाऊँ। Image form behind the retina, हेर्नुहोस् त यहाँ भने इमेज है, बढ्न पर्ने कहाँ थियो हाम्रो भन्दाखेरि यहाँनिर थियो। यो इमेज भन्छ बिहाइन्ड the retina है, image form behind the retina, image behind the retina. अर्को भनेको यसको लागि करेक्सनको लागि हाम्रो कन्भेक्स लेन्स युज गर्छौँ है, कन्भेक्स लेन्स युज गर्छौँ। अर्को भनेको के हुन्छ है, आइबलको के हुन पर्यो, कन्स्ट्रिक्सन हुन पर्यो है। यहाँ के भयो, इलङ्गेसन भएको थियो, कन्स्ट्रिक्सन अफ आइबल, आइबलको कन्स्ट्रिक्सन हुन्छ है, आइबलको कन्स्ट्रिक्सन हुन्छ। यसमा के हुन्छ, क्यान not see है। है। अब यसमा के बुझ्नु पर्यो त हामीले है, है क्यान not see है, के बुझ्नु पर्यो भन्दाखेरि क्यान not see भनेर सम्झ्यौँ है त। अब फर्स्ट भनेको यसमा बुझ्नुपर्ने कुरा के छ है, मायोपियामा के हुन्छ भन्दाखेरि है, फर्स्ट कुरो के बुझ्नुहोस् भन्दाखेरि हाइपरमेट्रोपिया छ। हाइपरमेट्रोपियामा भनेको यसले उसले टाढाको कुरो मजाले देख्छ है, टाढाको कुरो मजाले देख्छ, नजिकको कुरो देख्दैन है। क्यानट सी नियर अब्जेक्ट है, नियर अब्जेक्ट है, जुन नाम छ त्यही सम्झिनु होला। हाइपर लङ साइडनेस भनेको टाढाको देख्छ, नजिकको देख्दैन है, माथिको उ गर्नु होला है। यसले के गर्छ, cannot see the far object है, फार अब्जेक्ट यसले के गर्दैन, cannot see the far object है, cannot see the far object है। मायोपियामा नजिकको मजाले देख्छ, टाढाको देख्दैन है। यसमा के हुने भयो, टाढाको मजाले देख्छ, नजिकको देख्दैन भनेको लेस देन 25 सेन्टिमिटर है। हाम्रो 25 सेन्टिमिटर भनेको के भनेको थिएँ मैले, लिस्ट भिजन हो भनेर भनेको थिएँ। अब अर्को आउँछ हाम्रो प्रेसबायोपिया है। प्रेसबायोपिया भनेर आउँछ। प्रेसबायोपिया पनि त्यस्तै इम्पोर्टेन्ट छ है, प्रेसबायोपिया पनि त्यस्तै इम्पोर्टेन्ट छ। र यसमा पढ्न पर्ने के त भन्दाखेरि यो चाहिँ ग्रेजुअल है, एक्सपेक्टेड विथ एज है, हाम्रो एज बढ्दै जाँदाखेरि है प्रेसबायोपिया है, यो के हुन्छ भन्दाखेरि ग्रेजुअल एम्प्लिच्युड और एकोमोडेसन है, के हुन्छ है, ग्रेजुअल डिक्रिज इन एकोमोडेसन, एकोमोडेसनमा के हुँदै जानु एजसँगै है, एज बढ्दै जाँदा, एज बढ्दै जाँदाखेरि के हुनु, ग्रेजुअल एकोमोडेसन चाहिँ कम हुनु। यसलाई हामीले के भन्छौँ भन्दाखेरि ग्रेजुअल एकोमोडेसन कम हुँदै गयो भने यसलाई भन्छौँ हामीले प्रेसबायोपिया है त। यसलाई चाहिँ हामीले प्रेसबायोपिया भन्छौँ है। एज बढ्दै जाँदाखेरि एकोमोडेसन हुनु र नर्मल्ली ओल्ड एजमा छ है, ओल्ड एजमा 40+ भइसकेपछि है के हुन्छ भन्दाखेरि यो एकदम हाई चान्स है, ओल्ड एजमा हुने एकदम हाई चान्स हुन्छ प्रेसबायोपिया है। लेन्स के हुन्छ त यसमा भन्दाखेरि लेन्स हुन्छ हाम्रो स्टिफन है, लेन्स स्टिफन हुन्छ, हार्ड हुन्छ, एसटिएफएन स्टिफन, अर्को चाहिँ हार्ड भनेर सम्झौँ है। लेन्स स्टिफन र हार्ड हुन्छ। र यसको एकदम इम्पोर्टेन्ट है, यसमा के लेन्स युज गर्ने भनेर एकदमै सोध्छ, हामीले बुझ्नु पर्यो के भन्दाखेरि यसमा युज गर्ने लेन्स भनेको बाइफोकल लेन्स हो है, बाइफोकल लेन्स, बाइफोकल लेन्स चाहिँ करेक्सनको लागि युज गर्छौँ प्रेसबायोपियामा है त। यसरी चाहिँ हुन्छ है, इमेज फर्म हैन बिहाइन्ड the retina है, यसरी चाहिँ प्रेसबायोपियाको बारेमा हुन्छ है त। अब अर्को पढ्छौँ हामीले अस्टिग्मेटिजम है, के पढ्छौँ अस्टिग्मेटिजम है।
अस्टिग्मेटिजम है। अब अस्टिग्मेटिजम भनेको के त भन्दाखेरि अस्टिग्मेटिजम भनेको नर्मली हजुरले बुझ्नुपर्ने the condition in which the parallel rays of light in refracted are not focused at a single point है। के हुन्छ भन्दाखेरि सिङ्गल पोइन्टमा फोकस हुँदैन है, सिङ्गल पोइन्टमा फोकस हुँदैन। Rays of light incident on cornea after refraction are not focused on है। के बुझ्नु पर्यो त यसमा भन्दाखेरि irregular curvature of cornea first भनेको त इरेगुलर कर्वेचर अफ के हुनु पर्यो कर्निया है, इरेगुलर कर्वेचर अफ कर्निया हुन्छ है। अर्को के हुन्छ त भन्दाखेरि change in the refractive index of cornea, change in the position of lens है, change in the refractive index of cornea है। अब यसले गर्दा के हुन्छ इरेगुलर कर्वेचर हुन्छ है। इरेगुलर हामीले पढिसक्यौँ, फोकस्ड हुँदैन, change in the curvature of refractive index है। यति कुरो चाहिँ सम्झ्यौँ है एस्टिग्मेटिजममा चाहिँ। अब यसमा के युज गर्ने त है, नर्मल्ली यसरी नै क्वेसनले सोध्छ के हुन्छ रिफ्र्याक्टिभ इन्डेक्स अफ कर्नियामा चेन्ज हुन्छ, इरेगुलर कर्वेचर हुन्छ है। र यसमा नर्मल्ली फोकल पोइन्ट एउटैमा मात्र फोकस हुँदैन है त, एउटैमा मात्र फोकस हुँदैन। र यसको एकदम सर्टकट छ है, सिम्पल एस्टिग्मेटिजम, कम्पाउन्ड एस्टिग्मेटिजम भनेर टाइपहरू पनि छ, हामीलाई अहिले खासै त्यो पर्दैन है। पर्छ के भन्दाखेरि त हामीलाई अस्टिग्मेटिजममा है अस्थिको सिलिन्डर कसरी सम्झिने, अस्थिको सिलिन्डर घरमा के भयो, अस्ति सिलिन्डर सक्यो है, सर्टकट अस्थिको सिलिन्डर मैले ल्याएँ भनेर सम्झ्यौ है, मैले ल्याएँ, अस्थिको सिलिन्डर मैले ल्याएँ भनेर सम्झिँदा हुन्छ। यसको करेक्सनको लागि युज हुने लेन्स कुन हो भनेर सोध्छ है। यसको करेक्सनको लागि युज हुने लेन्स हो हाम्रो सिलिन्ड्रिकल लेन्स है, सिलिन्ड्रिकल लेन्स भनेर सम्झिनु। सिलिन्ड्रिकल लेन्स चाहिँ हाम्रो अस्टिग्मेटिजमको उसको लागि युज हुन्छ है। यति कुरोहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ है, एकदम इम्पोर्टेन्ट छ है। अब सानो सानो टर्महरू छन् है, सानो सानो टर्महरू छन्, hope you are clear about this है। मेट्रोपिया, मायोपिया, हाइपरमेट्रोपिया एकदम इम्पोर्टेन्ट छ, मजाले हेर्नु होला है। अब आउँछ हाम्रो के भन्दाखेरि टर्महरू है, अलिअलि टर्महरू इम्पोर्टेन्ट छ, त्यसपछि हामी अर्को टपिकमा जान्छौँ है। टर्महरू है, जस्तै टर्महरूमा के पर्यो त भन्दाखेरि फर्स्टमा आउँछ हाम्रो अफ्याकिया। अफ्याकिया भनेको के त भन्दाखेरि लेन्स एब्सेन्ट हुनु, लेन्स एब्सेन्ट हुनु है। अब यसमा लेन्स एब्सेन्ट हुन्छ भनेर सम्झिनु पर्यो है। अर्को के छ हाम्रो टर्म भन्दाखेरि अफ्याकिया पछि आउँछ सिउडोफ्याकिया। सिउडोफ्याकिया है। सिउडोफ्याकिया भनेको के हो भन्दाखेरि फल्स अथवा आर्टिफिसियल लेन्स हुनु, फल्स अथवा आर्टिफिसियल लेन्स हुनु, यसलाई भन्छौँ सिउडोफ्याकिया। अर्को भनेको एनाइसोमेट्रोपिया है। एनाइसोमेट्रोपिया is भन्दाखेरि एनाइसोमेट्रोपिया यो एकदम यो इम्पोर्टेन्ट छ, एनाइसोमेट्रोपिया। एनाइसोमेट्रोपियामा के हुन्छ भन्दाखेरि both power of eye is equal है, both power of eye equal छ भने यसलाई भन्छौँ आइसोमेट्रोपिया है, एनाइसोमेट्रोपिया भन्छौँ होइन। अन्त डिफ्रेन्स इन the refractive is के छ भन्दा ग्रेटर देन the 1, अथवा यसलाई के भन्न सक्छ रिफ्र्याक्टिभ इन्डेक्स, के भन्नु पर्यो refractive power of two eye, यो दुईवटा आईको रिफ्र्याक्टिभ पावर के छ ग्रेटर देन के छ भन्दाखेरि 1 छ है, यसलाई भन्छौँ एनाइसोमेट्रोपिया है। अर्को आउँछ हाम्रो यति पढिसक्यौँ भने अर्को आउँछ हाम्रो टर्ममा अर्को के छ भन्दाखेरि एनाइसोकोनिया है। एनाइसोकोनिया यसलाई के भन्छौँ binocular condition, image in one eye is perceive as in different size compare to image है। अब यो के छ भन्दाखेरि एनाइसोमेट्रोपिया, एनाइसोमेट्रोपिया भनेको के हुन्छ बाइनोकुलर कन्डिसन हो यो है, यो बाइनोकुलर कन्डिसन।
यो बाइनोकुलर कन्डिसन हो, के हुन्छ त भन्दाखेरि image in one eye is perceived as difference in size है। नर्मल्ली एउटा आईमा डिफ्रेन्ट साइज, एउटा आईमा डिफ्रेन्ट साइज then other है त, यति कुरो सम्झिनु होला है। एउटा आईमा अर्कोभन्दा डिफ्रेन्ट हुन्छ भने that's called एनाइसोकोनिया है। एनाइसोकोनिया भनेर एनाइसोकोनिया भन्छौँ हामीले। थ्योरी कन्टेन्टको लागि यति छ। त्यसपछि हामी अब केमा जान्छौँ भन्दाखेरि यसको क्वेसन्सहरूमा जान्छौँ है। क्वेसनले सोध्यो abnormal refractive condition of eye is है, abnormal refractive condition of an eye is known as भनेर सोधेको क्वेसनले के हुन्छ होला त भन्दाखेरि एबनर्मल रिफ्र्याक्टिभ कन्डेक्स भनेर भर्खर पढेको क्वेसन हो यो। यसको एन्सर हुन्छ अमेट्रोपिया है, अमेट्रोपिया, एबनर्मल रिफ्र्याक्टिभ कन्डिसन है। एबनर्मल रिफ्र्याक्टिभ कन्डिसन भन्ने बित्तिकै अमेट्रोपियामा जानु होला है त। अरू कुनै पनि हुँदैन। एनाइसोमेट्रिया पढ्यौँ, एनाइसोकोनिया पढ्यौँ हामीले, इमेट्रोपिया हुँदै हुँदैन है। नर्मल भएको भए इमेट्रोपिया हुन्थ्यो। अब myopia that occurs due to increase in the axial length of eyeball है। एक्जियल लेन्थ अफ आइबलले हुनेलाई के भन्ने त भन्दाखेरि एक्जियलले हुनेलाई के भन्ने, एक्जियल नै भन्ने है, सिम्पल छ। अब आउँछ सिउडो मायोपिया। सिउडो मायोपिया भनिसकेँ मैले। सिउडो मायोपियामा के हुन्छ त भन्दाखेरि नर्मल्ली सिउडो मायोपियामा हुन्छ एक्सेसिभ एकोमोडेसन, यसमा हुन्छ फल्स है, फल्स लेन्स। सिउडो मायोपिया एक्सेसिभ एकोमोडेसनले गर्दा हुन्छ। अब spherical plus lens is use for the correction of है, यो मैले भनिसकेको छु कतिखेर युज गर्ने त, स्पेरिकल लेन्स कतिखेर युज हुन्छ भनेर भनेको छु। हाइपरोपिया है, हाइपरोपिया रोपिया, हाइपरोपियामा के हुने, स्पेरिकल लेन्स युज हुने। अब absence of lens is known as aphakia. Against the rule astigmatism कुन युज हुन्छ, रियल अस्टिग्मेटिजम जुन छ हाम्रो अस्टिग्मेटिजमको लाई होइन के हुन्छ त भन्दाखेरि when horizontal median is more than the vertical median है, योभन्दा यो धेरै हुन्छ है, यसरी सम्झिनु पऱ्यो। एब्सेन्स अफ लेन्स कज है, absence of lens cause, lens absent भयो भने के हुन्छ त भने absence of lens cause decrease in the power of eye है, पावर अफ I decrease हुन्छ। Power of accommodation is totally lost in, power of accommodation totally lost केमा हुन्छ त भनेर सोधे, टोटल्ली लस्ट हाम्रो केमा हुन्छ, अफ्याकिया हुन्छ। अफ्याकियामा लेन्स नै हुँदैन नि त, लेन्स नै छैन भने एकोमोडेसन कताबाट हुन्छ। The condition of having false lens है, the condition of having false भने फल्सलाई हुने के भन्छौँ, स्युडोफ्याकिया है। The condition of having equal power in both है, यो पनि भर्खर पढ्यौँ, इक्वल पावर दुइटैमा छ भने यसलाई भन्छौँ आइसोमेट्रोपिया, आइसो भनेको सेम। अब आउँछ स्प्याटियल डिस्टर्सन है, स्प्याटियल डिस्टर्सन चाहिँ केमा हुन्छ भनेर सोध्छ। स्प्याटियल डिस्टर्सन हाम्रो एनाइसोकोनियामा हुन्छ है, यो ख्याल गर्नु होला। अब आउँछ the angle form between the visual axis and optical axis है, हामीले पढिसकेका छौँ, कहाँ पढेको, अगाडि फर्स्टमै पढेका छौँ है। यसलाई भन्छौँ हामीले अल्फा एङ्गल है, भिजुअल र अप्टिकल एक्सिसको बिचलाई अल्फा एङ्गल भनेर भन्छौँ है। Thank you.